हेलो एभ्रिवान, नमस्कार जोरले अनि फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै धेरै सन्चै आरामैको साथ आज नयाँ दिनमा नयाँ भिडियोको सुरुवात गरिरहेछौँ। र अनि हाम्रो खुसी पनि अहिले चाहिँ हल्का भन्दा नि निकै नै 100मा 75 चाहिँ निको भइसकेको छ साथीहरू, देख्न सक्नुहुनेछ उसको घाउ यहाँ। अनि आज चाहिँ हामी खुसी र म चाहिँ यहाँ घरको बरन्डामा चाहिँ बसेर एउटा सानो क्युएनए भिडियो बनाऊँ भनेर चाहिँ होइन सल्लाह गरेर अनि बसिरहेछौँ। अनि हामी चाहिँ धेरै भयो क्युएनए भिडियो नल्याएको पनि, कति धेरै भन्दा पनि धेरै नै भइसक्यो। कति वर्ष अगाडि मैले क्युएनए भिडियो ल्याएको थिएँ, त्यस बेला त एकदमै एकदमै धेरै कमेन्टहरू होइन एकदमै धेरै क्वेसनहरू चाहिँ आउँथ्यो अनि त्यसको एन्सरहरू दिन्थ्यो। तर अहिले खासै धेरै त्यस्तो क्वेसनहरू आउँदैन नि त, अनि त्यही भएर मैले क्युएनए भिडियो बनाएको थिएन। त्यही भएर आज चाहिँ धेरै पछि मैले क्युएनए भिडियो लिएर आएको छु। साथसाथै हाम्रो खुसीलाई पनि देखाउनुको लागि मैले चाहिँ खुसीलाई लिएर आएको। हेर्नु न कति धेरै कस्तो डर लाग्दो भएको थियो नि होइन। तपाईँहरूले रेगुलर भ्लग हेर्नुहुन्छ भने चाहिँ पक्कै पनि थाहा छ होला। योभन्दा मैले दुई दिन कि 3 दिन अगाडिको भिडियोमा हालेको थिएँ मैले खुसीको एकदमै गाह्रो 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 अवस्थामै पुगिसकेको थियो खुसी। तर हेर्नु न कति छिटो निको भयो भन्ने कुरो त आमै कति खुसी छौँ हामी, खुसी छौँ खुसी। तर अहिले चाहिँ धसिङ्गारी भएर काम गरेर आएको छ नि त, त्यही भएर भर्खरै। अनि म चाहिँ एक दुईवटा भिडियो के अरे कमेन्टहरू लिएर आएको छु, अब त्यो कमेन्टको रिप्लाई दिनेछु साथीहरू। अनि तपाईँहरू कहाँदेखि भिडियो हेर्नुहुँदैछ त्यो पनि कमेन्ट गरिदिनु होला। र अनि फेरि पनि म आगामी दिनहरूमा लिएर आउने नै छु क्युएनए भिडियो। त्यसको लागि चाहिँ तपाईँहरूलाई मेरो घर परिवार अथवा हाम्रो बारेमा केही सोध्नु परेको छ भने चाहिँ कमेन्ट गर्नु होला, त्यसको रिप्लाई म अवश्य दिनेछु साथीहरू। ल आजको भिडियो सुरु गर्छु म होइन। आजको म फर्स्ट कमेन्ट चाहिँ के छ भन्दाखेरि, यो अस्ति मैले अरानी टुगा अनि खुसी ए अरानी टुगा अनि हजुर मम्मी तिनजनालाई गेम खेलाएको थिएँ नि त, करेन्ट च्यालेन्ज, जसले जित्छ त्यसले 500 पाउँछ भनेर मैले राखेको थिएँ। अनि त्यसमा चाहिँ कमेन्ट गर्नुभएको थियो एकजनाले, हजुरआमा कडा बधाई छ आमालाई, धेरै माया सबैजनालाई भनेर त्यो मिठो कमेन्ट गर्नुभएको छ। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर मम्मी कडा त एकदम कडा फेरि होइन, कति 72-73 वर्ष पुग्नुभयो तर पनि एकदमै कडा हुनुहुन्छ हजुर मम्मी। होइन जितिदिनु भयो अस्ति होइन त, दुई दुईवटा कि तिन तिनवटा करेन्ट चाउचाउ थियो, त्यसमा अरानी टुगालाई त पुरै तल राखेर हजुरआमाले मजाले जितिदिनु भयो होइन। एकदम सबैजना खुसी हुनुभयो, सबैजनाले त्यो भिडियोमा चाहिँ कङ्ग्रेचुलेसन दिनुभएको थियो धेरैजनाले। उहाँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अनि ल कति छिटो लाग्दो रहेछ यो मोबाइलमा। फेरि अर्को कमेन्ट पढ्न गइरहेको छु म चाहिँ। अर्को कमेन्टमा चाहिँ के छ भन्दाखेरि, आज यो चाहिँ हाम्रो खुसीको त्यो बिरामी भएको त्यो मैले भिडियो हालेको थिएँ नि त, यति धेरै घाउै घाउ कस्तो जिल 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 परिरहेको थियो। अनि हो त्यहाँ चाहिँ उहाँहरूले कमेन्ट गर्नुभएको छ, रूपा थापा भन्नु भएको छ उहाँले चाहिँ, हजुर ए ओ my God sorry, यो चाहिँ अगाडि गएछ यो फेरि, आज भोलि होइन चाँडै लानु अस्पताल नि गाह्रो भए जस्तो छ, गेट वेल सुन भन्नुभएको छ। अनि यो के भयो अरे एकदमै गाह्रो भएको थियो नि त, मैले भिडियो बनाउँदा पुरै उता आमामा मैले भिडियो बनाउँदा मैले त्यो क्या स्याहार सुसार गर्दाखेरि रुएर पिल पिल आँसु सरी बर्र आँसु झार्थ्यो नि त। अनि त्यही भएर त्यो देखेर चाहिँ होला उहाँले भन्नुभएको थियो आज भोलि होइन चाँडै अस्पताल लानु भन्नुभएको थियो। अब यस्तो क्या हामीलाई चाहिँ होइन अब चाँडै अस्पताल लानुको लागि चाहिँ सकिँदैन होइन, किनकि अहिले एकदमै बर्खाको टाइम छ, असारको बिच अवस्थामा छ नि त यो असार 14, 15, 13 को छ नि त। अनि असारमा एकदमै अब बर्खा प्योर बर्खा लागेको हुन्छ नि त, पानी झरी भन अनि ढुङ्गा लडेर पहिरो गएर गाडी नचलेर चलेको पनि आधी बिचमा बिजोग भएर हुन्छ नि त। अनि त्यही भएर अनि त्यो पनि अनि हामी जस्तो अलिकति आर्थिक अवस्था कमजोर भएको मान्छेलाई चाहिँ के पनि गाह्रो हुन्छ भन्दाखेरि भनेको बेलामा पैसा हुँदैन होइन। मुख्य कुरो सबैभन्दा ठुलो कुरो भनेको पैसा हो, जेमा पनि पैसा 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 बाहेक केही पनि हुँदैन। त्यही भएर पैसा पनि नभए अब त्यस बेला झट्ट नहुने, त्यस बाटो पनि उस त अब बाटो भएको भए त होइन हल्का फुल्का पैसा त अब यताउति खोजखाज गरेर भए नि गइन्थ्यो, छरछिमेकीमा गाउँघरमा त होइन चलिहाल्छ सरसापट गरेर। अनि बाटो पनि नभएको त्यही भएर नि अलिक पछि जाउँ न त, बाटो अलिक राम्रो बनोस् अनि पैसा पनि खोजौँ जाउँ भन्दै सल्लाह गर्दै बसेको थियौँ। अनि त्यही भएर चाहिँ उहाँहरूले चाहिँ चाँडै अस्पताल लानु निको पार्नु भनेर चाहिँ उहाँले एकदम राम्रो सुझाव सल्लाह दिनुभएको थियो। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अनि अब त्यही बिरामी खुसी बिरामी भएकैमा चाहिँ उजुक उजुक नगरी बस्ने म पढ्छु क्या। अर्को कमेन्ट गर्नुभएको छ, यो त जनै घाउ जस्तो छ, एकदम राम्रो हुन्छ, आगोले एकदम गाह्रो हुन्छ भनेको राम्रो हुन्छ भनी पठाएछु। एकदम गाह्रो हुन्छ, आगोले पोले जस्तै गरेर दुख्छ, छिट्टो भन्दा छिट्टो हस्पिटल लगेर राम्रो होस् भन्नुभएको छ। अनि त्यसपछि अर्को त्यसैमा अर्को कमेन्ट पनि गर्नुभएको छ, सुरुमा ज्वरो आउने, खुट्टा जिउ गल्ने अनि रातो हुँदै फोका आउँछ, ठेउला हो, चिकन पक्स हो, मेरो फ्यामिलीमा पनि भएको छ यो भनेर भन्नुभएको थियो। निस्मा लामाले पनि एकदम सही हो यो चाहिँ होइन। यो चाहिँ अब यो भिडियोमा चाहिँ के अरे, यो मैले खुसी बिरामी भएको भिडियोमा चाहिँ हालेको, भिडियो हालेको ठाउँमा चाहिँ सबैजनाले यो कोहीले जनै खटिरा भन्नु, जनै घाउ भन्नुभएको थियो होइन, अनि कसैले चाहिँ चिकन पक्स भन्नुभएको थियो, कसैले चाहिँ भाइरल, यहाँ के भन्नुभएको छ भन्दाखेरि भाइरल इन्फेक्सन पनि भन्नुभएको छ। यो प्राय सबै अब जतिजना मान्छे उतिजनालाई नै त्यो क्या अब भोग्नेहरूलाई थाहा रहेछ होइन, के के रोग निस्केको भनेर। मैले पनि यहाँ गाउँघरमा बुझेँ, कुनै अब यो के अरे धरानको हस्पिटलको डक्टरलाई फोन गरेँ अनि म्यासेजहरू गरेँ, यो फोटोहरू पठाएँ, अनि चतराको हस्पिटलमा डक्टरलाई पठाएँ, अनि मेरो बहिनीको आन्टी सासू हुनुहुन्छ नर्स, उहाँलाई पनि पठाएँ मैले फोटोसहित, सब डक्टरहरूलाई पठाएँ। अनि त्यसपछि यहाँ गाउँको स्वास्थ्य चौकीको डक्टरहरूलाई सबैलाई देखाएँ। अनि त्यसपछि त्योभन्दा बाहेक अरू डक्टरहरूलाई चिनेको जानेको डक्टर सबैलाई एकदम आत्तिएर चाहिँ अनि सबै डक्टरहरूलाई देखाएपछि चाहिँ कोहीले भन्नुभयो होइन चिकन पक्स भन्नुभयो, कसैले भाइरल इन्फेक्सन भन्नुभयो, त्यो जनै घाउ चाहिँ भन्नुभएको थिएन कसैले पनि। प्रायः धेरैले चाहिँ चिकन पक्स भन्नुभयो। अनि गुगलमा सर्च गरेर हेर्दा पनि चिकन पक्स नै देखायो भन। ए अनि पादा आयो। अनि चिकन पक्स र अनि इन्फेक्सन के अरे भाइरल इन्फेक्सन भनेर चाहिँ यो दुईवटा चाहिँ एकदमै धेरै चर्चामा आयो नि त। अनि त्यही भएर अनि यहाँ मेडिकलमा गएर हामीले उपचार गऱ्यौँ, त्यो मलमहरू दिनुभयो, त्यो आँखामा हाल्ने औषधिहरू दिनुभयो, खाने औषधिहरू, राति सुत्दा अनि बिहान दिउँसोको पोल्ने यस्तो सबै औषधिहरू दिनुभयो, सबै खुवायौँ र पनि भएन होइन। अब फर्स्टमा त हाम्रो अब त्यो फेरि त्यस बेला उसलाई घाउ निस्केको बेलामा ठ्याक्कै शनिबार र आइतबार परेको, अब नयाँ सरकारले बनाएको नियम आइतबार पनि बन्द भएको कारणले हामीले स्वास्थ्य चौकी लान पनि पाइएन। अनि स्वास्थ्य चौकी लान नपाएपछि अनि क्लिनिक नै अब नजिक भएपछि क्लिनिकमा गएर हामीले औषधिहरू ल्यायौँ। त्यस्तै अब कतिको हो होइन, त्यो पनि हरिसाब गरेको छैन अहिलेसम्म, अब त्यो पनि तिर्नु जानुपर्ने छ एक दिन। अनि त्यो उपचारहरू गऱ्यौँ। अनि त्यसपछि त्यो पनि भएन, एकदम झन् पोल्ने दुख्ने झन् क्या टिल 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 हुने भएपछि चाहिँ अनि बल्ल सोमबार आयो। सोमबार आएपछि चाहिँ अनि हामी स्वास्थ्य चौकी गयौँ। अनि स्वास्थ्य चौकी गएर अन्त चाहिँ त्यो एउटा औषधि गुगलमा देखाएको थियो होइन, गुगलमा देखाएको भरमा चाहिँ हामी गयौँ। म गएँ भन्दा नि मैले बुवालाई लिएर जानु, यो औषधि के अरे माग्नु, यसले निको हुन्छ अरे भनेपछि अनि यसलाई लिएर बुवाले जानुभयो स्वास्थ्य चौकी। अनि त्यसपछि लगेर चाहिँ अनि देखाउनु भएछ। देखाएपछि त्यो औषधि दिनुभयो, त्यो औषधि अनि चाहिँ खाने औषधि पनि दिनुभएको थियो होइन, अनि खाने औषधि पनि दिनुभएको थियो। अनि त्यो औषधि पनि दिनु भइसकेपछि चाहिँ अनि ल्याएर सरसफाइ गरेर अनि त्यो दलेर त्यसलाई चाहिँ चिकन पक्स नै साथीहरू यो औषध अब धेरैले भन्नुभएको थियो जनै खै के जति जनै होइन, अनि त्यसपछि जनै होइन के पो
इन्फेक्सन,
भाइरल इन्फेक्सन, अनि त्यसपछि जनै घाउ, त्यस्तै त्यस्तै के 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 भन्नुभएको थियो। अनि अझै छ यहाँ कमेन्टहरू, भाइरल इन्फेक्सन हो यसलाई जनै खटिरा पनि भन्छ, मेरो बाबाको एक मन्थ अगाडि आएको थियो, नेटमा सर्च पनि गर्नु, मेडिकल पनि जानु भन्नुभएको छ। यो जनै खटिरा जस्तो छ, हस्पिटल लगिहाल्नु, नसामा सङ्क्रमण गऱ्यो भने डेन्जर हुन्छ भनेर पनि भन्नुभएको छ। सबैजनाले एकदमै धेरै कति धेरै माया गर्नुभएको छ, कस्तो खुसी लाग्यो मलाई। अनि त्यही हो, अनि होइन स्वास्थ्य चौकी लग्यौँ, लगेर चाहिँ अनि त्यसपछि त्यो औषधिहरू गरिसकेपछि हेर्नु साथीहरू धेरै नै भन्दा नि धेरै 100मा 75 चाहिँ निको भइसकेको छ। अनि उसको स्कुल पनि कति दिन छुट्यो नि?
4।
4 दिन स्कुल छुट्यो। फेरि ऊ चाहिँ एकदम अरू दिदीबहिनीहरूभन्दा पनि अलिकति ट्यालेन्ट मान्छे हो क्या पढाइमा चाहिँ, त्यही भएर 4 दिन स्कुल छुट्दाखेरि कति रुयो भन्ने कुरो के थाहा साथीहरू, उसलाई त दुखाइ पोलाइ भन्दा पनि त्यो भिडियोमा पनि देखाएँ नि मैले, त्यो दुखाइ पोलाइ भन्दा धेरै उसलाई स्कुल जानु नपाएर यति पिर भएको थियो, यति टेन्सन भएको थियो उसलाई। ओ my God, त्यो त भन्नै पर्दैन, किनकि उसलाई अलिकति पढाइमा फोकस दिन्छ नि त, सानैदेखि अलिकति ट्यालेन्ट नै छ, अहिलेसम्म ट्यालेन्ट नै छ, पछिसम्म ट्यालेन्ट हुन्छ भन्ने आशा छ। अरू दिदीबहिनीभन्दा चाहिँ अलिकति ट्यालेन्ट नै छ धेरै नै।
त्यही भएर अनि उसलाई स्कुल जानु नपाएर कस्तो टेन्सन भएको थियो। 2 दिन बल्ल अनि बिहिबार र शुक्रबार स्कुल गयो, सोमबार मङ्गलबार बुधबार 3-4 दिन स्कुल जानु पाएन। अनि त्यसपछि 2 दिन स्कुल गएर अहिले चाहिँ ढुक्क छ।
एक दिन हो, एक दिन हो, शुक्रबार।
ए स्कुल गयो। अनि यहाँ हेर्नु साथीहरू, यस्तो भएको छ अहिले त। अहिले त यस्तो सुकेर यस्तो कालो कालो यो दागहरू मात्रै छ, र पनि दबाईहरू मलमहरू चाहिँ हालिराखेको छ। अनि त्यही हो, यति धेरै होइन तपाईँहरूले माया गरिदिनु भएको थियो कि यो त औषधिले मात्रै होइन, उसले तपाईँहरूले भगवान्सँग प्रे गर्नुभयो होइन, सबैले निको होस् होइन, शीघ्र स्वास्थ्य लाभको कामना, गेट वेल सुन भन्ने कमेन्टहरू एकदमै धेरै आइरहेको थियो। उसले पनि कमेन्टहरू हेरिरहेको थियो, खुसी भइरहेको थियो। कति धेरैले मलाई यस्तो यस्तो भन्नुभएको थियो नि भन्दै भन्दै थियो। त्यही भएर मैले उसलाई लिएर आएर अनि भिडियो बनाएको साथीहरू। अनि त्यही हो, अहिले चाहिँ अब उसको निको भइसकेको छ। सबैजनाले गेट वेल सुन, यो शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु भएकोमा एकदमै धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। तिमी केही भन्न चाहन्छौ भने भन प्लिज, भन्न भन् भन्न ल। अनि भन्न, अनि सबैजनाले तँलाई कति धेरै गेट वेल सुन नानी, खुसी छिट्टो निको हुनु भन्न कति भन्नुभएको थियो त, अनि धन्यवाद भन्नुपर्छ, भन्न भन्न।
मलाई के भन्छ, मलाई छिट्टै निको होस् भन्ने मान्छेहरूलाई चाहिँ धन्यवाद।
तँलाई स्कुल पढाएको धन्यवाद त कस्तो भनेर बोलेको भन्, यसो भन्, यस्तो भन्। मलाई सबैजनाले छिट्टै निको होस् भनिदिनु भयो, दादा दिदी आमा बुवा सबैजनालाई नमस्कार धन्यवाद भन्न। त्यसरी बोल्ने हो क्या, कस्तो हो त्यो? अनि लजाउने त यति सानोमै लजाउने होइन नि त, पढ्ने मान्छे त्यसरी लजाउँदैन नि है साथीहरू। अनि ल धेरै अब एउटै कुरामा धेरै गन्थन मन्थन गरियो, किनकि यसकै बारेमा चाहिँ धेरै थियो नि त, उसको कमेन्ट धेरै थियो। अनि त्यसको एकैचोटि सबैलाई दिएको छु मैले, जति पनि उसलाई भगवान्सँग प्रे गरिदिनु भएको थियो, प्रार्थना गरिदिनु भएको थियो, सबैजनालाई सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद खुसी र मेरो तर्फबाट अनि हाम्रो फ्यामिली फुल फ्यामिलीबाट चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ साथीहरू। र अनि अब चाहिँ भने एक दुईवटा कमेन्टहरू पढ्नेछौँ है हामी। यहाँ हामीलाई के के पठाउनु भएको छ होइन, तर यो मोबाइलले धोका दियो क्या। यहाँ अब अरू कमेन्ट यो त सबै मैले तपाईँहरूलाई एकैमा एकै उमा दिएँ। अनि यो चाहिँ एउटा चाहिँ गेट वेल सुन धेरै आएको थियो, मैले सबैको कमेन्टहरू पढिराख्न भ्याइनँ, त्यसको लागि एकदमै धेरै धेरै सरी भन्न चाहन्छु। र अनि अर्को एउटा कमेन्ट रहेको छ मेरो लागि, यो चाहिँ धेरै तितो पनि खानुहुन्न बहिनी, ब्लड प्रेसर घट्छ भनेर, तितोले त किडनी ड्यामेज गर्छ त, होस गर्नु है बहिनी भन्नुभएको छ हाम्रो पेम्बा दाईले चाहिँ। एकदमै धेरै धेरै धन्यवाद हजुरलाई यो मिठो अनि राम्रो कमेन्टको लागि चाहिँ, सल्लाह सुझावको लागि पनि भन्न चाहन्छु। धेरै तितो मलाई चाहिँ खासमा यो कुरा थाहा थिएन, साँच्ची भनेको तपाईँले थाहा भन्नुभएछ भने चाहिँ थाहा पाएको। अनि मैले यो कमेन्ट देखेपछि चाहिँ मैले सोधेको थिएँ, हो अरे होइन, यो धेरै प्रेसर हाई छ नि त मेरो त, किनकि मेरो चाहिँ यो बिरामी 3 वर्ष भयो बिरामी भएको, म यो प्यारालाइसिस भएको अनि यो मेरो रोग लागेको चाहिँ म चाहिँ अब एकदम मुटु रोगी मान्छे हो। अनि मलाई एकदमै धेरै प्रेसर हाई छ, कति भन्दाखेरि 220सम्म पुग्छ कहिलेकाहीँ होइन। अनि त्यही भएर म चाहिँ त्यो बिहिनीको दाना खाइरहेको मैले भिडियो हालेको थिएँ नि त, त्यो भिडियो हेरेर चाहिँ भन्नुभएछ धेरै तितो नखानु किडनी ड्यामेज गर्छ भनेर चाहिँ। एकदम किडनीलाई हान्छ अरे नि त यो धेरै तितो खाँदा पनि, अनि ठिक्कले खानुपर्ने रहेछ। म फेरि प्रेसरको औषधि बिहान एउटा बेलुका एउटा थरीको 2 थरीको औषधि खाइरहेको छु, र पनि खै के भएर यो मेरो रोगै त्यस्तो अरे, प्रेसर हाई भइरहन्छ कि। अनि त्यही भएर मैले तितोहरू पनि धेरै खाने गर्छु, यो तितो पनि खानु हुँदैन भनेर उहाँले सल्लाह सुझाव दिनुभएको छ। एकदमै धेरै धेरै धन्यवाद दाई, हजुरलाई पनि एकदम खुसी लाग्यो, किनकि यति धेरै मायाले मलाई सम्झाइदिनु भएकोमा। ल अब अर्को कमेन्ट छ, दिदी तपाईँको घरमा पनि हाम्रो जस्तै हुँदो रहेछ, जहिले जहिले बिरामी हुने। हो नि, त्यो त एकदम हो, साँच्ची भनेको। हेर्न मेनुका मगर बहिनीले भन्नुभएको रहेछ, एकदम हो यो चाहिँ हाम्रो घरमा बिरामी त भइरहन्छ, कहिले हजुर मम्मी, कहिले मिजा बही, कहिले खुसी, कहिले म, कहिले मम्मी, हामी 5जना एकदमै धेरै बिमारी हुन्छन्। जस्मिन पनि कान्छी पनि बिरामी भइरहन्छ, अरन्टुवा चाहिँ खासै खासै बिरामी हुँदैन, अनि बुवा खासै खासै बिरामी हुनुहुन्न, किनकि त्यो आफ्नो दीर्घ रोग त छँदैछ, र पनि यस्तो बिच बिचमा धेरै रोग के अरे बिरामी चाहिँ भइरहनुहुन्न। त्यही हो। अनि हामी त हाम्रो घरमा त पालै पालो बिरामी भइरहन्छौँ जहिले पनि। अहिले चाहिँ अब खुसी हल्का निको अब बिरामी छ भनौँ न, अब अलिकति अब बाँकी छ उसको निको हुनु, नत्र भने अब अहिले चाहिँ कोही पनि बिरामी हुनुहुन्न। अब म भन्ने कुरो त म भइहालेँ, म त बिच बिचमा होइन महिनामा 3-4 चोटि त म बिरामी भइ नै रहन्छु, म हस्पिटल कुदि नै रहन्छु। त्यही हो, हाम्रो घरमा यस्तै हो, जहिले बिरामी भइ नै रहन्छौँ हामी। यो वंशाणुगत भन्छ नि, यो वंशाणुगत क्या, अब बिरामी सबजना प्रेसर हाई नै हाई भएको छौँ। फेरि मम्मी, म, बुबा तिनजना चाहिँ प्रेसर हाईवाला छौँ। अनि त्यही भएर पनि यो प्रेसर हाई, प्रेसर सुगरले एकदम डेन्जरै हुँदो रहेछ, त्यही भएर बिरामी भइरहन्छौँ। अर्को कमेन्ट छ, यो त सारेको सरेको सरे गर्छ है, अलिक हस्पिटल लग, अलिक छिटो हस्पिटल लग, अलिक राम्रो हस्पिटल लग, मेरो दाईको पनि यस्तै भएर झन्डै खुट्टा कुहियो भन्नुभएको रहेछ। यो त धेरै नै साँच्चीकै भन्नुपर्दा यो रोगहरू हामीलाई मात्रै, हाम्रो गाउँमा चाहिँ फर्स्टमा चाहिँ उसलाई निस्केको हो, अहिलेसम्म अरू कसैलाई निस्केको छैन। जस्मिनलाई दुईवटा निस्केको थियो फोका, त्यो निको भइहाल्यो, उसलाई औषधि हालिदिइहाल्यौँ फर्स्टमै। अनि
माझ हामीको पनि आएको छ मलबासी।
यो हाम्रो गाउँमा चाहिँ भएको छैन, अलिकति फरक पर पर गाउँकोहरूलाई पनि यस्तै भएको छ रहेछ। तर हाम्रो गाउँमा चाहिँ फर्स्ट टाइम हाम्रो खुसीलाई निस्केको थियो, अहिले निको भइसक्यो साथीहरू हाम्रो खुसी। अब यो प्राय सबै एउटै कमेन्ट छ, जनै खटिरा हो यताउति भन्ने धेरै नै कमेन्टहरू त्यही नै छ, मैले स्क्रिनसट गरेर राखेको छु। अनि अर्को कमेन्ट छ मेरो लागि, यो चाहिँ प्रेसर हाई भएको मान्छेले रगत हालेको मासु कहिले खानु हुँदैन, अनि पोर्क अलिक कम खानु होला भन्नुभएको रहेछ। मलाई थाहा थिएन, साँच्ची भनेको यो कुरा चाहिँ मलाई थाहा थिएन। पोर्क अब होइन, यो सुँगुरको मासु, राँगाको मासु, खसीको मासु अलिक खानु हुँदैन, खाने भनेको हाफ बोइल गरेर खाने, उसिनेर खाने, त्यो पनि कुखुराको मासु, सुँगुरको मासु हल्का हल्का, त्यो चाहिँ थाहा थियो। तर यो ब्लड हालेर चाहिँ मासु खायो भने झन् प्रेसर हाई हुन्छ भन्ने कुरो चाहिँ मलाई थाहा थिएन साँच्ची भनेको। अब चाहिँ म यो ब्लड हालेर चाहिँ म खान्न। यो चाहिँ यो एउटा सल्लाह सुझाव दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद। यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू मात्रै आज चाहिँ एकदम राम्रो राम्रो कुराहरू, सबै यो राम्रो राम्रो कुराहरू मात्रै लिएर आएको छु। यो सबै सल्लाह सुझाव दिनुभएको, राम्रो राम्रो कुराहरू सिकाउनु भएको, नजानेको कुरा भनिदिनु भएकोहरू मात्रै कमेन्टहरू मैले लिएर आएको छु। एकदम खुसी लागेको छ साथीहरू, यो सबैले यति धेरै माया गरिदिनुहुन्छ हामीलाई, त्यही भएर होइन। अब अर्को कमेन्ट एउटा पढौँ, के छ भन्दाखेरि, घरमा त आफ्नै भाषा बोल्नु नि भन्नुभएको रहेछ। यस्तो हो, अब अहिलेको सानो सानो केटाकेटीहरूले खासै बुझ्दैन, बुझ्नु त बुझ्छ तर बोल्न जान्दैन। हामी चाहिँ भनेको बोल्छौँ मिजाबै, म, मम्मी, बुबा, हजुर मम्मी, हामी पाँचजना चाहिँ एकदम पर्फेक्ट नै बोल्छौँ। अरू केटाकेटीहरू चाहिँ खासै बोल्दैन। अब खासै अब अहिलेको जमानामा प्रायः यो अरू नै नेपाली भाषा नै बोल्छौँ नि त, आफ्नो भाषा अब खासै बोल्ने छैन। यो पहिलेको मान्छेहरूसँग चाहिँ हल्का हल्का बोलिन्छ, त्यही हो। अब यो पनि अब यो क्या के भन्छ समाज अनुसार हुँदो रहेछ। अब यो हाम्रो गाउँमा चाहिँ फेरि नेवारी जाति धेरै हुनुहुन्छ, राई थोरै थोरै, मगर थोरै थोरै छौँ नि त, अनि खासै आफ्नो भाषा बोल्दैनौँ क्या, त्यही भएर अनि अब घरमा कहिलेकाहीँ बोल्छौँ त्यो। अब अर्को कमेन्ट छ, संसारकै, यो चाहिँ हाम्रो जस्मिनको बर्थडेको दिनको उयो रहेछ कमेन्ट। संसारकै खुसी परिवार मेरो नजरमा राणा सरकारको परिवार हो, ह्याप्पी बर्थडे जस्मिन भन्नुभएको रहेछ। एकदमै धेरै धेरै धन्यवाद। अनि एकदम खुसी परिवार, सुखी परिवार भनिदिनु भएको छ। हाम्रो परिवार मन पराइदिनु भएकोमा एकदमै धेरै धेरै thank you so much भन्न चाहन्छु। अनि यो हाम्रो खुसीको बर्थडेमा चाहिँ एकदमै धेरै, एकदमै धेरै धेरै विस आएको थियो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्णमा चाहिँ। सबैले बर्थडे विस गरिदिनु भएको थियो। अब अर्को एउटा कमेन्ट पढ्छु खुसीकै बर्थडेको। ह्याप्पी बर्थडे टु you कान्छी बहिनीलाई धेरै माया, धेरै पढ्नु है सानो, म तपाईँको दिदी राणा सरकारको युट्युबर साथी हुँ नानु भन्नुभएको रहेछ। एकदमै धेरै धेरै धन्यवाद हजुरलाई। अनि यस्तो ह्याप्पी बर्थडेवाला धेरै धेरै पनि आएको थियो उयोहरू, कमेन्टहरू। अनि एउटा कमेन्टमा चाहिँ के भन्नुभएको थियो भने, सबैजना जहिले पनि म एउटा कुरा वाच गरिराखेको हुन्छु, जहिले के अरे घरमा, तिम्रो घरमा बर्थडे हुन्छ तर मम्मीले कहिले पनि केक खानुहुन्न किन भनेर भन्नुभएको रहेछ। अनि किनकि हाम्रो मम्मीले चाहिँ केक खानुहुन्न, कहिले पनि केक मन पराउनुहुन्न, खानुहुन्न नि त। अनि त्यही भएर नि मम्मी खुवाइदिनु खोज्दा नखाने भन्नुहुन्छ नि, केकदेखि पर पर नै हुन्छ क्या, अनि त्यही भएर कहिले खानुहुन्न नि, त्यो जबरजस्ती गर्ने कुरा आएन। त्यही भएर अनि हामीले मम्मीलाई केक दिँदैनौँ, खानुहुन्न। अनि हजुर मम्मीलाई खुवाउँछौँ फर्स्टमा जसले केक काट्यो भने, किनकि घरको सिनियर भनेको हजुर मम्मी हो नि त, सबभन्दा ठुलो भनेको, अनि त्यही भएर बत्ती नबाल्न, अनि त्यही भएर अनि हजुर मम्मीलाई खुवाउँछौँ, त्यसपछि बुवालाई, अनि त्यसपछि मात्र हामी खान्छौँ।
नबाल रिम रिम गर्छ।
त्यही हो साथीहरू। अब होइन, अनि अर्को के कुरा भन्दाखेरि चाहिँ अब सबैजनाले यति राम्रो राम्रो कमेन्ट, एकदमै सुझाव सल्लाह दिनुभएको, एकदमै नजानेको कुराहरू पनि सिकाइदिनु भएकोमा चाहिँ धन्यवाद भन्न चाहन्छु। र अनि हाम्रो खुसी चाहिँ फर्स्ट अफ अल त हाम्रो खुसी निको भएकोमा हामी एकदमै धेरै धेरै ह्याप्पी छौँ, एकदमै धेरै धेरै खुसी छौँ साथीहरू। यस्तो भएको छ है, फेरि पनि देखाउँछु म तपाईँहरूलाई अस्ति कस्तो भएको थियो र अहिले कस्तो भएको छ। आफ्टर बिफोर के अरे बिफोर आफ्टर हेर्नु न कस्तो भएको छ एकदम। सुनाइदिए एकचोटि तँलाई यो हुँदाखेरि के भएको थियो भनेर, कतिको दुखेको थियो, पोलेको थियो, के के हुन्थ्यो भनेर सुनाइदिए न।
भमिट पनि हुन्थ्यो, ज्वरो पनि आउँथ्यो, अनि ढाडहरू दुख्थ्यो धेरै सुत्दाखेरि, अनि आँखाहरू पोल्थ्यो, टाउकोहरू दुख्थ्यो।
अहिले त दुख्दैन नि केही पनि होइन? गुड। सबजनाले यति धेरै माया गरेर कमेन्ट गरिदिनु भएको थियो। अनि ऊ बिरामी भएको भिडियो हालेको थिएँ, कति धेरै खुसीले आँसु झारो, मलाई पनि आँसु आयो भन्नुभएको थियो एकजनाले। झन् त्यस्तो कमेन्ट हेर्दा मलाई नै कस्तो कस्तो लागेर। त्यही हो, अब आज हामी बिदा हुन्छौँ, रात पनि परिसकेको छ, अब खाना खाने टाइम पनि भइसकेको छ। हेर्नु न यस्तो छ आजको मौसम, फेरि यस्तो छ, यस्तो यस्तो अँधेरो, बर्खा लागेको छ नि त अहिले। अझै धान रोप्ने बेला चाहिँ हाम्रो भएकै छैन। बर्खा लागे तापनि पानी परे पनि धान रोप्ने बेला चाहिँ भएको छैन, किनकि हाम्रो मकैहरू ढिलो पाक्छ नि त, अलिकति ढिलो पाक्छ, त्यही भएर मकैहरू भाँचेको छैन, आली भित्ताहरू खनेको छैन। अब धान रोपेपछि एकदम धान रोपेको खतरा खतरा हिलो खेलेको भ्लगहरू पनि आउनेछ बिस्तारै बिस्तारै। वेटिङ गर्नु होला तपाईँहरूले। इङ्ग्लिस बोल्नु पनि आउँदैन, ढ्याङ टड्याङ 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 ठिस गर्नु मात्र आउँछ। त्यही हो, अब हाम्रो खुसी पनि निको भयो। अनि आजको हाम्रो क्युएनए भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अब अर्को भ्लगमा भेट्नेछौँ। तपाईँहरूलाई मनमा लागेको कुराहरू केही अब होइन जान्न इच्छा लागेको कुराहरू चाहिँ तपाईँहरूले मेरो कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ। म तपाईँहरू सामु फेरि अर्को भिडियोमा क्युएनए भिडियो लिएर आउने, क्युएनए तपाईँहरूको क्वेसनको एन्सर दिन आउने नै छु साथीहरू भन्दै अब यो पछि कस्तो भ्लग लिएर आउनु कमेन्ट गर्नु ल। अनि म तपाईँहरूले जस्तो भन्नुभयो त्यस्तै कमेन्ट भिडियो लिएर आउनेछु। ल ओके गाइज, अर्को भ्लगमा भेटौँ ल। Bye bye, love you all.